सुनेअनुसार अब त्यहाँ चाहिँ भारतको एउटा भारती भन्ने आएको थियो अरे। भारती भन्ने बसेको थियो अरे त्यहाँनिर। अनि भारते भारते भनेको चाहिँ सुने। अनि त्यहाँदेखि भारते भारते डाँडा भन्दो रहेछ। त्यो यहाँ सिकार खेल्नु आउँथे, मृग दुम्सी जे भेट्छ त्यही त्यति बेला थुप्रो हुन्थ्यो, म त खेल्दिनँ त्यो।
सिकार चाहिँ के के खेल्नुहुन्थ्यो? पाउँथ्यो है बन्दुकले हान्नु के?
अनि उनीहरू आउँथे, उनीहरूसँग जान्थेँ। साह्रै मिलापी सिमल डाँडे थियो।
हस् नमस्ते। अहिले हामी यो इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 6 को यो हामी कटहरे डाँडादेखि पनि माथि हामी यो जुन नेपाल टेलिकम छ होइन, त्यसको टावर छ, त्यसको नजिकै रहेका छौँ। आज विशेष गरी हामी भलाकुसारी गर्ने क्रममा संयोगवश यो कटहरे निवासी श्री बसन्त राई उहाँसँग मेरो भेट भएको छ र यो भारती अनि यो कटहरेको चाहिँ कसरी नामाकरण भयो र चाहिँ यहाँहरूको चाहिँ कहिलेदेखि यो ठाउँमा बसोबास गर्नुभयो, सुरुमा बसोबास गर्दाखेरि यो ठाउँको अवस्था कस्तो थियो होइन, यहाँको मानिसहरूको जनजीवनहरू कस्तो थियो, त्यो बारेमा चाहिँ केही उहाँसँग यसो भलाकुसारी गरौँ भनेर बसेको छु। हस् नमस्कार।
नमस्कार।
जस्तो तपाईँहरू यो ठाउँमा चाहिँ कहिलेदेखि तपाईँहरू बस्नुभयो?
म यो ठाउँमा झरेको, यो ठाउँमा बसेको त 31 सालदेखि हो, तर यहाँ चाहिँ सरेको यो माथि बिखुवा डौडी भन्ने ठाउँमा बसेँ। अनि त्यहाँदेखि 41 सालमा यो कटहरे सिरानमा सरेँ।
हजुर,
सिरानमा सरेँ, अलिकति फडनी गरेर बसेँ। त्यस्तै फडनी गर्दै बस्दै यताउता गर्दै गर्दा लाँदाखेरि यहाँ सर्दाखेरि चाहिँ यहाँ कटहरेमा निकै गाउँ निकै बाक्लो भइसकेको थियो। पहिला म माथि डौडी झर्दाखेरि त 4-5 घरमै थियो, थिएन बाक्लो। यो भारतीय डाँडामा पनि 3 घर कि 4 घर मात्रै थियो।
त्यो भारती चाहिँ कसरी नामाकरण भयो भन्दै हुन्थ्यो नि अघि।
त्यो भारत मैले सुनेअनुसार अब त्यहाँ चाहिँ भारतको एउटा भारती भन्ने आएको थियो अरे। भारती भन्ने बसेको थियो अरे त्यहाँनिर। अनि भारते भारते भनेको चाहिँ सुने। अनि त्यहाँदेखि भारते भारते डाँडा भन्दो रहेछ। अनि त्यो कटहरे चाहिँ के भएर कटहरे भयो। अनि तलतिर त्यो काबिलटार भन्ने पनि अब काबिलटार के भएर काबिलटार भन्यो।
यो कटहरेमा चाहिँ तपाईँहरू आउनुहुँदा चाहिँ यहाँनिर चाहिँ विशेष गरी तपाईँहरू आउँदा चाहिँ होइन कसको को को थियो त यहाँनिर, यसो तपाईँको मनमा आएको त्यो बेला चाहिँ फल्ना फल्ना थियो भने?
यो कटहरेमा त ए बिजुवा बुढो भन्थ्यो, ए बिजुवा बुढो थियो, भिरगाउँले थियो, अनि
हजुर
अधिकारी थियो, अनि छेउघरे बुढो भन्थे है, छेउघरे बुढो, सिङ्गलापे माइलाहरू, अनि डुकेपा भन्थ्यो, डुकेपा, राजमाने बुढो भन्थ्यो, राजमाने बुढो, अनि त्यहाँ को थियो रसेपा बुढो, रसेपा बुढो भन्थ्यो।
हजुर हजुर,
तिनीहरू थिए म आउँदाखेरि। अरू खम्मा सिंह, उसको बाउलाई त सातपाङ्ग्रे भन्थ्यो, सातपाङ्ग्रे भन्थ्यो।
खम्बा सिंहहरू होला होइन? ए
किन सातपाङ्ग्रे भनेको भन्दाखेरि जुवा खेल्दाखेरि कहिले नहार्ने अरे, यस्तो कौडा त म 7वटा पाङ्ग्रा जति पनि लाग्दैन भन्थ्यो अरे। अनि सातपाङ्ग्रे भनेको अरे भन्ने सुनाउँथ्यो है अघि, त्यस्तै नै।
ए हजुर।
अनि अब यहाँबाट त्यति बेला भनेको हाट बजार खानुपर्ने मधुमला, दमक, संसारे,
हाट बजार विशेष गरी के के को लागि जानुहुन्थ्यो?
नुन तेल यस्तै कपडा उतै
तेलहरू चाहिँ तोरीहरू चाहिँ पिसाउनु उतै जानुहुन्थ्यो कि तोरीको चाहिँ के त्यो पनि एउटा भन्छ नि पहिला चाहिँ के भन्छ त्यसलाई, त्यो तोरी पेचाबाट गर्नुहुन्थ्यो कि?
पेचा, त्यो
ए गाउँघरमा त पहिला पेचाबाट नै गर्थ्यो नि होइन?
पेचाबाट पेल्थ्यो, कोल भन्छ है त्यो पेल, कोल भन्थ्यो।
ए कोल पहिला यो ठाउँमातिर थियो कोल?
खोइ देखिनँ यो ठाउँमा त मैले, यो ठाउँमा मैले चाहिँ देखिनँ।
ए
मैले चाहिँ बनाएर एक साल पेलेँ है।
जस्तै यहाँ कति सालमा, 41 सालमा भन्नु होइन?
यहाँ चाहिँ 41 साल
41 सालमा आउँदाखेरि त यहाँनिर कस्तो थियो यो फाँडी गरेरै बस्नुभयो?
यो जङ्गल थियो नि, जो पसिन नसक्ने थियो। अनि यो मैले फाँडे गरेर
फाँडेरै बस्नु सक्नुहुन्थ्यो त्यो बेला?
फाँडेर बसेँ। अनि त्यहाँदेखि त्यति त्यति हुँदै हुँदै लाँदाखेरि अहिले अब अघिको तुलनामा त अहिले त कता कता फरक छ नि। अनि अब अहिले भनेको त अहिले यो यसो हेर्दाखेरि सब टाउन भएको छ नि। त्यसो त अब पहिला त के अब म डढीमा झरेको साल 30-31 सालमा,
पहिला जङ्गल थियो। पहिला चाहिँ कता बस्नुहुन्थ्यो त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि म पान्थर यासोक खाल्ले भन्ने ठाउँमा।
ए, यासोकदेखि यो ठाउँ आउनुभयो।
अनि एउटा भैँसी
जस्तो यो ठाउँमा चाहिँ कसरी आउनुभयो तपाईँहरू यासोकदेखि चाहिँ यही ठाउँमा डढीमै भन्दा चाहिँ?
यो ठाउँमा खै अब आफ्नो भोग त होला नि। माथि म बिहे गरेको वर्ष दिनमा यता झरिहालेँ म 28 सालमा।
विवाह कति सालमा गर्नुभयो? 28 सालमा।
28 सालमा
भनेपछि मागेरै बिहे गर्नुभयो होइन?
मागेर होइन, मैले चोरी बिहे गरेको।
छोरी भनेपछि
त्यो अब त्यो श्रीमती नै भनौँ न, त्यो श्रीमतीसँग 2-3 साल यसो हाई जिस्किया जिस्की हुन्थ्यो, नाचिन्थ्यो यताउता के के गरिन्थ्यो।
नाच्नुभयो?
अनि त्यतिकै त्यति राइनी नै माथि मेरो ससुराली नै फेरि होइन, त्यो गाउँ गाउँमै थियौँ।
के थरी बिहे गर्नुभयो? ए, भनेपछि साकेलामा यसो भेट भयो क्या? ए, साकेला नाच्नुहुन्थ्यो कि धान नाच्नुहुन्थ्यो पहिले?
तर त्यहाँ गाउँमा पनि उसको साकेला त्यति बेला थिएन, धान नाच्ने।
धान नाच्नुहुन्थ्यो तपाईँले?
ससुराली चाहिँ मेरो माथि पान्थर फिदिम लालीखर्क भन्छ उहाँ मासतिर हो, लालीखर्क हो उहाँ।
ए, फिल्मदेखि मासतिर लालीखर्क
त्यहाँदेखि यता झऱ्यो, बुङसेनहरू छन्, डोबालीहरू छन्।
बुङछेन राईहरू छ नि त त्यहाँनिर।
हजुर
त्यसपछि तपाईँहरू डढी झर्नुभयो, डढीदेखि यो ठाउँमा आउनुभयो, अनि यो ठाउँमा आएर चाहिँ तपाईँहरू बस्नुभयो।
हजुर हजुर।
यो ठाउँमा बस्दाखेरि चाहिँ जस्तो पहिलाहरू चाहिँ तपाईँले चाहिँ के खेतीहरू चाहिँ कुन कुन सुरु गर्नुभयो पहिला चाहिँ?
खेती त मकै कोदो यस्तै होइन, त्यति अब आफ्नो पौरख अनुसार
ए, कोदोहरू चाहिँ दह्रो फलाउनुहुन्थ्यो त्यो टाइममा? ए,
यसो गरियो। अनि अरू खेती त्यति बेला के थियो भने हिउँदे मकैको चलन थियो।
खेतीहरू चाहिँ त्यो बेला चाहिँ तपाईँहरूले एक्लै गर्ने चलन थियो कि अरू पर्मो सिस्टम थियो, कस्तो थियो?
होइन, एक्लै होइन, यसो पर्म अर्म यसो गाईगुहार त्यस्तै थियो, त्यस्तै।
ए ए, त्यो बेला त्यस्तो।
हजुर।
जस्तो पहिलाको हेरी त अहिले त निकै जनसङ्ख्या निकै बढिसक्यो नि है। नानीहरू चाहिँ कतिजना हुनु?
मेरो 10 जनामा अहिले 7 जना चाहिँ छ।
7जना भनेपछि 3जना बितेको, अनि नाति नातिना।
हजुर, 3 जना गयो। हजुर, नाति नातिना 12 जना होला हौ मेरो
कति सालमा बित्नुभयो तपाईँको श्रीमतीले?
48 सालमा।
ए, विशेष के?
विशेष 2-3 साल रोग आयो, रोग आयो त्यत्तिकै।
ए,
अनि
48 साल भनेपछि त निकै भयो त नि।
48 साल फागुन वैशाखमा
विवाह गर्नु भएन त्यहाँदेखि पछि? त्यसपछि विवाह गर्नु भएन?
गरिन।
सबै छोराछोरी है,
छोराछोरी थियो 6-7 जना, बल्लङ बुलुङ त्यस्तै स्याहार सुसार।
सबै नानीहरू थियो होला है त्यो बेला?
हजुर,
सबै नानीहरू पनि अलिक सानो।
सबै थियो। त्यस्तै स्याहार सुसार गर्दै त्यस्तै दुःख सुख त्यस्तै हुर्काइयो।
ए ए,
अनि त्यस्तै बस्यो।
अनि त्यहाँदेखि यो ठाउँमा बस्दै बस्दै हुन्छ।
हजुर, यही ठाउँमा अब
अहिले खेतीपाती सक्नुभयो यो सालको?
खेतीपाती अहिले मेरो खेती धान खेती छैन, यसो मकै खेती अहिलेको साल यस्तै भयो, छैन।
हजुर। सुपारीहरू चाहिँ यहाँ धेरै राम्रो हुने रहेछ, सुपारी कोलाहरू।
सुपारी लाउनु सक्दा चाहिँ सुपारीले अलिअलि हुने रहेछ, कोला पनि हुने हो यो ठाउँमा।
ए हजुर।
बिरुवाहरू रोप्नु सक्दा चाहिँ हुने रहेछ भनौँ न।
तपाईँहरूको पालामा तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँहरू सँगसँगै आउनेहरू चाहिँ को को छन् यसो सम्झनामा यो ठाउँमा?
मसँग आउने त त्यति छैन, मसँग आउने त्यहाँदेखि पछि आउने पो छन्।
ए, कति सालको हुनु त तपाईँ? कति सालमा भयो?
म जन्म मेरो त 6 साल हो।
हजुर, साल भनेपछि हाम्रो बुवाहरू झन्डै सँगसँगै हुनुहुँदो रहेछ नि।
हजुर हजुर, हामीहरू 2-3 1 वर्ष 2 वर्ष जेठो कान्छो छौँ हौ।
ए, हाम्रो बुवा त बितेर जानुभयो, तपाईँहरू अझै हुनुहुन्छ।
र
यस तपाईँहरूसँग कुरा गर्दा एकदम खुसी लागेको छ।
हजुर, र के गर्नु उहाँसँग धेरै जस्तो हामीहरू म डढी बस्दा पनि धेरै जस्तो यहाँ तल भए पनि भेट भइरहन्थ्यौँ, कहिलेकाहीँ हिँडी पनि रहन्थ्यौँ।
ए
यसो मधुमल्ल जाँदा संसारै जाँदा सँगै।
ए, सँगै जानुहुन्थ्यो।
अनि मसँग हिँड्नेहरूको दानबहादुर समल डाँडे देशी भन्थे, ऊ साह्रै यहाँ सिकार खेल्नु आउँथे, मृग दुम्सी जे भेट्छ त्यति बेला थुप्रो हुन्थ्यो, म त खेल्दिनँ त्यो।
अस्ति बित्नुभयो नि उहाँ पनि। सिकार चाहिँ के के खेल्नुहुन्थ्यो? पाउँथ्यो है बन्दुकले हान्नु के?
अनि उनीहरू आउँथे, उनीहरूसँग जान्थेँ। साह्रै मिलापी सिमल डाँडेको।
पहिला वडा अध्यक्ष पनि हुनुभएको थियो नि, त्यो टाइममा वडा अध्यक्ष हुनुहुन्थ्यो पञ्चायतमा होइन?
हो हो हो, पञ्चायत।
एक नम्बरको उहाँ हुनुहुँदो रहेछ, 2 नम्बरमा हाम्रो रणबहादुर नेम्बाङ, 3 नम्बरको यहाँ कृष्णबहादुर होइन?
हजुर, हो, किस्ने, हो,
मलाई थाहा छ नि त्यो चाहिँ कति 41-42 सालको थियो होइन त्यो टाइममा।
42 41को त्यस्तै थियो।
ए हुन्छ, तपाईँसँग जस यो ठाउँमा चाहिँ म यसो घुम्नु आएको थिएँ, अनि तपाईँसँग भेट भयो, कुरा भयो, हस्, एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर, हवस्, नमस्कार।
हस्, नमस्कार।